के तपाईले कहिले आफ्नो निर्णयले नै तपाईलाई यहाँसम्म पुर्याएको महसुस गर्नुभएको छ? आजको कथाले एउटा गहिरो सत्य प्रकट गर्छ। अहंकारले विनाशतर्फ लैजान्छ भने विनम्रताले परमेश्वरको दयाको ढोका खोल्छ। यस खण्डको मुख्य सन्देशले हामीलाई अद्भुत कुरा देखाउँछ। हामी पूर्ण बिग्रिएको अवस्था भए पनि यदि हामी परमेश्वरको सामु विनम्र बन्न तयार छौँ भने अझै आशा बाँकी छ। यो पाठ रहबाम र यहुदाका मानिसहरूले गाह्रो बाटोबाट सिकेका थिए। कथा रहबाम आफ्नो सिंहासनमा सुरक्षित देखिन्थे भन्ने अवस्थाबाट सुरु हुन्छ। तर एक समस्या छ। हामी यी मन छुने शब्दहरू पढ्छौँ। रहबामको राजा हुने स्थान स्थापित भएपछि र उनी बलियो भएपछि उनी र सँगै सारा इस्राएलले परमप्रभुको व्यवस्था त्यागे। सम्बन्धमा ध्यान दिनुहोस्। बलियोपनले अहंकार ल्यायो र अहंकारले परमेश्वरलाई छोड्न बाध्य बनायो। आत्मिक पतन स्तब्ध पार्ने खालको छ। रहबामको नेतृत्वमा यहुदाले अग्ला देवस्थानहरू, पवित्र ढुङ्गाहरू र असेराका खम्बाहरू खडा गरे। त्यो देशमा त पुरुष मन्दिर वेश्याहरू समेत छन्। यो यरूशलेममा भइरहेको छ, त्यो सहर जहाँ सुलैमानले मन्दिर बनाएका थिए, जहाँ परमेश्वरले आफ्नो नाम राख्न रोज्नुभयो। त्यसपछि परिणाम आउँछ। रहबामको शासनको पाँचौं वर्षमा मिश्रका राजा सिसकले यरूशलेममा आक्रमण गर्छन्। यो आक्रमण अत्यन्तै भयावह छ। 1200 रथ, 60,000 घोडसवार र अनगिन्ती अन्य सेनाहरू। तर यहीबाट कथा मोडिन्छ र हामीलाई आशा दिन्छ। अगमवक्ता समायाह उठे। उनले परमेश्वरको सन्देश सुनाउँछन्, तिमीहरूले मलाई त्याग्यौ, यसै कारण अब मैले तिमीहरूलाई सिसकको हातमा सुम्पिदिएको छु। यो निकै विनाशकारी शब्द हो, तर के हुन्छ हेर्नुहोस्। इसरायलका अगुवाहरू र राजा आफैलाई नम्र बनाउँछन् र भन्छन्, याहवे अन्यायी हुनुहुन्छ। यो नम्रताको क्षणले सबै कुरा परिवर्तन गर्छ। जब परमेश्वरले उनीहरूको नम्र मन देख्नुहुन्छ, उहाँ तुरुन्तै दया देखाउनुहुन्छ। तिनीहरूले आफूलाई विनम्र तुल्याएको कारण म तिनीहरूलाई नाश गर्ने छैन, तर चाँडै छुटकारा दिनेछु। तर अझै पनि परिणाम त छँदैछ। तिनीहरू सिसाकको अधीनमा परे, जसले मन्दिर र दरबारका धन सम्पत्ति लिएर गयो। तर परमेश्वरको कृपाले तिनीहरूको पूर्ण विनाशलाई रोक्छ। यस समयमा लेखिएका भजनहरूले हामीलाई मानिसहरूको मनको झलक देखाउँछन्। भजन 79मा बुहार छ, हाम्रा पिता पुर्खाहरूका पापको दण्ड हामीलाई नदिनुहोस्। तपाईको कृपा चाँडै हामीलाई भेट्न आओस्, किनकि हामी अत्यन्तै अभावमा छौँ। भजन 80मा पटक पटक प्रार्थना छ, हे परमेश्वर, हामीलाई पुनर्स्थापना गर्नुहोस्, आफ्नो मुहार हामी माथि चम्काउनुहोस् र हामी बचाइन सकौँ। भजन 81ले परमेश्वरको विश्वासयोग्यता स्मरण गराउँछ। र मेरा प्रजाले मेरा कुरा सुनेका भए त म कति चाँडो तिनीहरूका शत्रुहरूलाई पराजित गर्ने थिए भन्ने कुरा पनि त्यहाँ छ। रोचक विवरण छ जसले तिनीहरूको आत्मिक अवस्था प्रतीकात्मक देखाउँछ। जब सिसाकले सुलेमानले बनाएका सुनका ढालहरू लिएर जान्छ, रहबामले तिनीहरूका सट्टामा काँसाका ढालहरू बनाए। महिमा घटेको छ, तर तिनीहरूले अझै पनि आराधनाको रूप कायम राखेका छन्। यो त्यो अवस्थाको चित्र हो जब हामीले परमेश्वरको उपस्थितिको सट्टा मानवीय प्रयासलाई बदल्छौँ। त्यसो भए आज हामी यी सत्यहरूलाई कसरी लागू गर्न सक्छौँ? पहिलो, हामीले यो कुरा बुझ्नुपर्छ कि यदि शक्तिले परमेश्वरमा निर्भर हुनुको सट्टा आत्मनिर्भरतातर्फ डोर्याउँछ भने त्यो खतरनाक हुन सक्छ। जब हामी पहिलो स्थानमा हामीलाई कसले आशिष दियो भनेर बिर्सन्छौँ, तब आत्मिक असफलताभन्दा अगाडि सफलता प्राय आउँछ। दोस्रो, हामीले परमेश्वरको वचन र उहाँका अगमवक्ताहरूको चेतावनी गम्भीर रूपमा लिनुपर्छ। परिणाम भोग्नुपर्ने बेलासम्म नपर्खनुहोस्, परमेश्वरतिर फर्कनुहोस्। तेस्रो, जब हामीले गल्ती गर्छौँ, तुरुन्तै आफूलाई विनम्र बनाऊ, किनभने विनम्रता नै दया प्राप्त गर्ने बाटो हो। परमेश्वर बहाना वा उचित ठहर खोजिरहनु भएको छैन, तर उहाँ टुटेको र पश्चातापी मन खोजिरहनु भएको छ। चौथो, भजनकार जस्तै हामीले आफ्ना असफलताहरू परमेश्वरसँग इमान्दारीपूर्वक स्वीकार्नुपर्छ र उहाँको दयामा भरोसा गर्नुपर्छ।
र अन्त्यमा, हामीले कहिल्यै पनि परमेश्वरको सुन जस्तो उपस्थितिको सट्टा काँसको सस्तो विकल्पमा सन्तुष्ट हुनु हुँदैन। स्मरण रहोस्, परमेश्वरको अनुशासन सधैँ उहाँतिर फर्कनको लागि निम्तो हो। हामी जतिसुकै टाढा भट्किए पनि साँचो विनम्रताले पुनर्स्थापनाको ढोका खोल्छ। हामीले आफ्ना निर्णयहरूको परिणाम अझै भोग्नै पर्छ होला, तर परमेश्वरको दयाले पूर्ण विनाशबाट जोगाउन सक्छ र नयाँ बाटो खोल्न सक्छ, नयाँ सुरुवातको लागि। प्रश्न यो होइन कि हामीले चुनौतीहरू सामना गर्छौँ वा गल्ती गर्छौँ कि गर्दैनौँ। प्रश्न त यो हो कि जब हामी आफ्ना असफलतासँग सामना गर्छौँ, तब हामी घमण्ड गर्छौँ कि विनम्रता देखाउँछौँ। के हामी रहबाम जस्तै विनम्र भएर दया पाउनेछौँ? के हामीले आफ्नो मन कठोर बनाउनेछौँ र परमेश्वरको अनुशासनको सम्पूर्ण प्रभाव भोग्नेछौँ? चयन हाम्रो हातमा छ, तर ढाँचा स्पष्ट छ। घमण्डले विनाशतर्फ लैजान्छ, तर विनम्रताले दयातर्फ लैजान्छ।